त्यही चिजलाई मात्र हामीले तृष्णा गरेको कारणले एउटा आदत, एउटा उठ्दा, खाँदा, बस्दा, हिँड्दा हरेक समय चाहिँ हामी चाहिँ यो चिजसँग चाहिँ हामी ठोकिरहेको कारणले गर्दाखेरि आज हामी यसरी चाहिँ के हुन्छ, यसरी चाहिँ भरिरहेका छौँ, यसरी चाहिँ हामी भरिँदैछौँ। मैले भोकको कुरा गर्दैछु है, मैले भोकको कुरा गर्दैछु। अनि हामी यसरी जे चिजले चाहिँ भरिन्छौँ नि, हामी चाहिँ नि हामीभित्र चाहिँ नि त्यही चिजले चाहिँ नि घर बनाउनु थाल्छ। हामीभित्र चाहिँ यही चिजले चाहिँ हामी चाहिँ ज्यादा भोकाको कारणले गर्दाखेरि दिनरात हामीमा भएको भोक चाहिँ यसको छ। अनि यो भोकले गर्दाखेरि चाहिँ हामी यही चिजले चाहिँ नि दिनरात यही चिजलाई चाहिँ हामीले के गर्दछौँ, आफूले आफूलाई फिड गर्दछौँ। हाम्रो मानसिकलाई, हाम्रो शारीरिकलाई, हाम्रो के भन्छ, हाम्रो आत्मिक अवस्थालाई, हाम्रो आत्मिक मानिसलाई हामीले यसरी चाहिँ फिड गर्दैछौँ। तर यो चाहिँ गर्नु नपर्ने हो खासमा चाहिँ, यो चाहिँ नहुनुपर्ने चिज हो है हुनु चाहिँ। अनि जब हामी ज्यादा फिट गर्नु थाल्छौँ अनि त्यसले चाहिँ हामीलाई यसरी दास बनाउनु थाल्छ, यसरी दास बनाउनु थाल्छ। यो नक्साहरू कसको थाहा छ? यो नक्साहरू अरू कसैको होइन, यो चाहिँ मेरो नक्सा हो, यो चाहिँ तपाईँको नक्सा हो। अनि यो अगाडि यो देखाइरहेको छ, यो जति पनि यो चाहिँ एडिक्सन भनेर देखाउनु खोजेको नि, एडिक्सन भनेर देखाउनु खोजेको। पहिला म एडिक्ट हुँदाखेरि पहिला यो चाहिँ सुई हान्नुको लागि यो फुटाएर चाहिँ सुईमा तानेर चाहिँ हान्छ नि त, यो चाहिँ एडिक्सन भनेर देखाउनु खोजेको। अनि के गर्छ त्यसले हामीलाई यसरी बिस्तारै बिस्तारै ट्र्यापमा पार्छ, यसरी यसरी बन्धनमा पार्छ। अनि आज हामी यसरी सोसल मिडियाको हामी दास भएका छौँ, यसरी चाहिँ हामी बन्धनमा परेका छौँ, यसरी चाहिँ हामी आज एडिक्सनमा परेका छौँ। त्यो नभइकन हामीलाई नहुने भएको छ। अनि मैले त्यसकै रिलेटेड फोटोहरू लिएको छु है। अनि त्यसले हाम्रो के गर्दछ, समयलाई पनि बर्बाद गर्दछ, समयलाई जलाउँदैछ। तपाईँहरूलाई एउटा कुरा भनिदिएँ, अनि थुप्रोजनाले पनि सायद त्यो प्र्याक्टिस गर्दै होला यो दिनहरूमा। मैले चाहिँ लगभग 2-3 महिना जस्तो भयो होला फेसबुक, इन्स्टाग्राम डाङडुङ चलाउनै बन्द गरिदिएँ। अब नाटक नाटक लाग्नु थाल्यो ज्यादा हुन्छ नि, अलिकति देखाउनु खोजेको जस्तो, आफूले आफूलाई नि देखाउनु खोजेको जस्तो अनुभव भयो क्या। फोटो खिच्दै पछि हाल्नुपर्छ, हाल्नु के को लागि? देखाउनुको लागि। छोरा कहाँ छ? छोरा अमेरिकामा छ, देखाउनु परिगयो हुन्छ नि। अलिकति कहीँ गयो यसो फोटो खिच्यो, यसो कतै अब यसो मलसल गयो, कतै गयो, अलिकति राम्रो भ्यू भएको ठाउँमा गयो, फोटो खिच्यो। फोटो खिच्दै गर्दाखेरि पनि अगाडिबाटै त्यो फोटो खिच्नुभन्दा अगाडि नै दिमागमा चाहिँ नि फेसबुकमा हाल्नुपर्छ भन्ने आइहालेको हुन्छ। अनि त्यो हुँदै गर्दाखेरि ज्यादा नाटक भएको मैले आफूले आफूलाई अनुभव गरेँ। अनि फेसबुकहरू खोल्यो, खालि त्यही बालेन, हर्क साम्पाङ, रवि लामिछाने वाक्कै लाग्यो। कति सुन्नु त्यही, केही आत्मिक उन्नति केही पनि भएन। नचाहिँदो नचाहिँदो न्युज सुनेर वाक्कै टाउको फुट्ला जस्तो भयो। ज्यादा फिट गर्नु थालेँ मैले नि संसारको कुरालाई नि। अनि मैले चाहिँ चट्ट अहिले चाहिँ बन्द गरिदिएको छु है साथीभाइ हो, तपाईँहरूले के गर्दैछ है म जान्दिनँ। अनि जे चिजको हामी बेसी भोकाउँछौँ अनि हामीले त्यही चिजलाई चाहिँ हामी ज्यादा फिट गर्दो रहेछ। अनि यो नक्साले पनि गहिरो कुरा बोलेको छ। अनि हाम्रो हृदय चाहिँ के चिजले भरिएको छ आजको दिन? हाम्रो हृदय, कसैको हृदय यसरी पैसा भरिएको छ है, अनि पैसा भरेको छ, यसले चाहिँ पैसाको मुटुभरि उसको विचारभरि पैसा छ भन्न खोजेको नि। अनि कसैको दिमागभरि पैसा छ, यसरी पैसा पैसा पैसा, लोभ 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 है। अनि यसरी चाहिँ शैतानले चाहिँ हामीलाई डिसिभ गर्छ भनेर चाहिँ देखाउनु खोजेको। अनि फेरि के छ, वचनको लागि चाहिँ ट्याक्कै वचन चाहिँ हुँदैन, काम नै बक अगाडि बढाइ। अनि कति चाहिँ हामी के छ भन्नुहोस् त, हामीभित्र चाहिँ यति साह्रो लस्ट, अभिलाषा, शारीरिक अभिलाषाको कुराहरू, एकदम टेम्पटेसन, यही चिजले त हामी भरेको हुन्छौँ। यति साह्रो दिमागमा नचाहिँदो व्यभिचारका कुराहरू, यो चिजहरूले चाहिँ नि हामी भरेको हुन्छौँ भनेर चाहिँ नि मैले तपाईँहरूलाई यो।